राष्ट्रपतिका उम्मेद्वार विरुद्धको उजुरीमा आज जाँचबुझ हुँदै आजै अन्तिम नामावली प्रकाशन हुने। गठबन्धन दल थपिँदै नेता व्यवस्थापनको चुनौती। गठबन्धन बन्यो 10 दलीय। चिनिया पर्यटकका लागि नेपाल खुला। आइएएससी विश्वकप लिग 2 TU मैदानमा आज नेपाल र युए खेल्दै। नेकपा माओवादी पृष्ठभूमिका 8 दलले आज आइतबार संयुक्त पत्रकार सम्मेलन गर्दै उपराष्ट्रपति निर्वाचन आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने। कुन कुन हटलान्त गठबन्धनबाट 3 जनाको उम्मेद्वार परेकोमा 1 जना छान्ने। आखिर किन आफ्नो निर्णयबाट पछाडि हट्यो राप्रपा? नेकपा एमालेको साथ छोड्न आनाकानी। परिवर्तन विरोधी गतिविधिलाई जनताले प्रतिवाद गर्छन्, सापकोटाको दावी। लुम्बिनी प्रदेशमा राप्रपाले तत्काल एमालेको साथ नछोड्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबारे निकै ठुलो खबर। के अब जेल चलान होला त? यस्तो छ अदालतको पूर्ण आदेश। प्रधानमन्त्री प्रचण्ड विरुद्ध देशैभरबाट खनिन थाले दण्ड पीडितहरू। सत्ता साझेदार दलका शीर्ष नेताको बैठक बालुवाटारमा जारी। प्रचण्डको निर्णयबारे पनि छलफल हुने। रवि लामिछानेले राहदारी कसुरमा पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुल्यो। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्न नपाउने। युवराज सफलले गरे रवि लामिछानेलाई फेरि जेल हाल्ने तरिकाले मुद्दा दायर। पार्टीले पाउने मन्त्रालयको टुङ्गो छैन, काङ्ग्रेसलाई मन्त्री बनाउने सूचीको हतार। प्रधानमन्त्री सँगै न्यायपालिका पनि न्यायको कटघारामा। मध्य प्रदेश सङ्कटमा सभामुख सहित नेकपा एमालेका मन्त्रीहरूको पद। प्रधानमन्त्री विरुद्धको मुद्दालाई सामान्य रूपमा लिएका छैनौँ, नारायण काजी श्रेष्ठ। किन बाडगाउँ गइरहन्छन् पूर्णबहादुर खड्का? प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको रिटबारे सर्वोच्च अदालतले दियो यस्तो आदेश। के आयो त निष्कर्ष? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डको पद चयन चैत्र 10 सम्ममा सरकार पुनर्गठन, मन्त्रालय भागबण्डा विश्वासको मत पछि मात्र। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचन एमाले हारेपछि गरे यस्तो घोषणा। नेपाली काङ्ग्रेससँग सहमति हुँदैन भनेर कसम खाएका छैनौँ। आगामी सरकार एमाले र काङ्ग्रेसको बन्न सक्छ। माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमालेको नराम्रो पराजित। भ्रष्टाचारमा संलग्न 7 जनालाई विशेष अदालतले गर्यो करोडौं जरिमाना र कैदको फैसला। म्याग्दीमा ठूलो परिणामको लागू औषधसहित 2 जना प्रहरीको नियन्त्रणमा। कुवेत पठाउने भन्दै नक्कली भिसा दिएपछि 4 जना पक्राउ। एआइजीमा बढुवाका लागि 5 डीआईजी सिफारिस, क्षतिपूर्ति पाउनुपर्ने शर्तमा रोकियो। सर्लाही हरिवनमा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको आन्दोलन। मेरो बालेन्द्र शाहका यी काम पहिले चर्चा, अहिले गालीको वर्षा। आज फागुन 28 गते पूर्व राष्ट्रपति राष्ट्रपति भण्डारीले आज राजीनामा बुझाउँदै आजबाट नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले कार्यभार सम्हाल्दै जलेर 2 बालकको मृत्यु, धार्मिक स्थलमा पर्यटक भित्राउन पैदल मार्ग निर्माण गरिँदै मुस्लिम समुदायका बालबालिकालाई विद्यालयमा टिकाउने गाह्रो। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठूलो हंगामा। राष्ट्रपतिको कार्यकाल सकिएपछि भेट्न गए शीतल निवास ओली, फेरि एमाले र काङ्ग्रेसको सरकार बन्ने सम्भावना रहेको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदैछ। उनको 5 वर्ष कार्यकाल आज रातिबाट सकिन लागेको हो। भण्डारी 2072 कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलो पटक निर्वाचित भएकी थिइन्। त्यसपछि दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते उनी निर्वाचित भएकी हुन्। पहिलो कार्यकालमा त्यति विवाद नभए पनि दोस्रो कार्यकाल विवादित बन्यो उनको। उनी नेकपा एमालेको कार्यकर्ता जस्तो भएको आरोप लागेको थियो। उनले विघटनमा तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको आरोप लाग्यो। अन्तिममा सरकारले पठाएको नागरिकता विधेयक पनि राष्ट्रपति भण्डारीले रोकिदिन्। नयाँ राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल फागुन 25 गते निर्वाचित भइसकेका छन्। उनको शपथ भोलि हुने भएको छ। राष्ट्रपति भण्डारी शीतल निवासबाट बुढानीलकण्ठ 2 चपली स्थित निजी निवासमा सर्ने उनको सचिवालयले जानकारी दिएको छ। केपी शर्मा ओलीको कठपुतली भएको भन्दै उनको निकै आलोचना भएको र केपी शर्मा ओलीको बोलीमै उनी अडिग रहेको पनि नेताहरूले आरोप लगाउने गरेका छन् र कार्यकर्ताहरू उनीमाथि खनिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत आज उम्मेद्वार विरुद्ध उजुरी उपर जाँचबुझ गरी उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची छ। आज उम्मेद्वारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको निर्वाचन कार्यतालिकामा उल्लेख गरिएको छ। यसअघि उपराष्ट्रपतिको निर्वाचनका लागि हिजो उम्मेद्वारको मनोनयन दर्ता गरिएको थियो। हिजो नै उम्मेद्वार विरुद्ध उजुरी दिने निर्वाचन कार्यतालिका थियो। उपराष्ट्रपति पदमा उम्मेद्वार रामसहायक प्रसाद यादव विरुद्ध उजुरी परेको छ। राष्ट्रपति पदमा पुरुष निर्वाचित भइसकेको भन्दै नेकपा एमाले र जनमत पार्टीले यादवको उम्मेदवारी खारेजको माग सहित उजुरी दिएका हुन्। राष्ट्रपति र उपराष्ट्रपति छुट्टा छुट्टै लिङ्गको हुनुपर्ने संवैधानिक प्रावधान रहेको उनीहरूको जिकिर छ। यादवसँगै जनता समाजवादी पार्टी नेपालबाटै प्रमिला यादवको पनि उम्मेदवारी परेको छ। राष्ट्रिय जनमत पार्टीबाट ममता झा र नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्यको पनि उम्मेदवारी परेको छ। उपराष्ट्रपति चयनका लागि चैत्र 3 गते मतदान हुँदैछ भने मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने निर्वाचन आयोगले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध आक्रोश पोकेका छन्। अखिल नेपाल महिला संघको बैठकलाई हिजो शनिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले वामपन्थीले राष्ट्रपति जित्नु हुँदैन भनेर डाँको छोडेर रुँदै हिँडेको टिप्पणी गरे। माधव नेपालले त प्रचण्डले तपाईँ राष्ट्रपति हुनुहोस् भन्दा मैले मानिन, काङ्ग्रेस नै हुनुपर्छ भनेर मैले अड्डी लिएँ भनेर आफैले भन्नुभयो। ओलीले भने प्रचण्डले वामपन्थीले राष्ट्रपति जित्नु हुँदैन भनेर प्रचण्ड डाँको छोडेर रोएको देखिएको। नेकपा एमालेको राष्ट्रपति भयो भने देश ध्वस्त हुन्छ भनेर माधव कुमार नेपालले भने योभन्दा नाङ्गो दक्षिणपन्थी र दक्षिणपन्थताको दलाली अरू के हुन सक्छ। नेकपा कालमा आफूले एकता गर्ने भनेर सबैलाई पद दिएको भन्दै ओलीले पछि आफूले धोका पाएको चर्चा गरे। एकता गर्ने भनेर जसलाई जे पनि दिएको छ, एउटा बलिराजा भन्ने थियो, जसले जे माग्छ दिन्थ्यो भने जस्तो त्यो मेरो स्वभाव पनि छ। अस्ति प्रचण्ड आए प्रधानमन्त्री मागे दिएँ, यस्तो गर्ने मान्छेलाई पनि मैले प्रधानमन्त्री मागे दिएँ। ओलीले थपे माधवजीले राष्ट्रपति माग्दै हुनुहुन्थ्यो, खाए भने आऊ, खाने भए आऊ भनेको थिएँ, त्यो पनि हो। त्यसका लागि त अन्त अन्त हिँड्ने होइन नि, पहिला पार्टीमा आउनु पर्यो। सप्रिन्छु भनेपछि त विचार गर्न सकिन्छ, तर उहाँ सप्रिनेवाला होइन। नेपालको कम्युनिस्ट आन्दोलनलाई लगभग दुई तिहाईको स्थितिमा पुर्याए पनि प्रतिक्रियावादी देशी विदेशी शक्तिको इसारामा त्यसलाई ध्वस्त पारिएको ओलीले आरोप लगाएका छन्। माधव नेपालले पार्टी फुटाएको तर्फ संकेत गर्दै ओलीले आफ्नो घर डढाएर विपक्षका पाउमा खरानी चढाएको टिप्पणी गरे। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। साना दलहरू थपिँदै गएपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेतृत्वको सत्तारूढ गठबन्धनमा नेता व्यवस्थापनको चुनौती बढ्दै गएको छ। राष्ट्रपतिको उम्मेद्वार चयनसँगै एमाले सहितको सात दलीय गठबन्धन भत्काएर बनेको नेपाली काङ्ग्रेस सहितको 8 दलीय गठबन्धनमा नेता व्यवस्थापनको चुनौती थपिँदै गएको हो। सत्ता गठबन्धनमा पछिल्लो समय बाबुराम भट्टराईले नेतृत्व गरेको नेकपा समाजवादी पार्टी नेसपा र प्रभु शाह नेतृत्वको आम आदमी पार्टी समेत सामेल भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा उपराष्ट्रपतिको उम्मेद्वार चयन गर्न हिजो शनिबार बसेको बैठकमा शाह नेतृत्वको आम आदमी पार्टी पनि सहभागी भएको हो। यसअघि गठबन्धनमा संसदीय र संसद बाहिरका गरी 10 दल पुगेका छन्। बाबुराम भट्टराईको नेसपा संसदमै छैन। उता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत राष्ट्रपतिमा गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई मतदान गरेर सरकारमा सहभागी हुने संकेत गरेको छ। गठबन्धनले जसपालाई उपराष्ट्रपतिको उम्मेदवारी दिने निर्णय गरेको थियो, तर गठबन्धनभित्रबाट 3 जना उम्मेद्वार बनेका छन्। यसले गठबन्धनमा भागभण्डाको किचलो सुरु भएको जनाउ गरेको छ। गठबन्धनको शनिबारको बैठकले समेत उपराष्ट्रपतिमा जसपाका उम्मेद्वारलाई सघाउने गरी गठबन्धनको बैठकले निर्णय गरेको नेताहरूले दावी गरेका छन्। उपराष्ट्रपतिमा जसपाबाट आफूलाई साझा उम्मेद्वार बनाउने निर्णय अनुसार उम्मेदवारी दर्ता गराएको बताउँदै जसपा संसदीय दलका नेता रामसहायक प्रसाद यादवले नेपाल समाचार पत्रसँग भने, गठबन्धनका दलहरूबीचको छलफल र सहमति अनुसार पहिला नै मेरो उम्मेदवारी हुने भन्ने सहमति भएको थियो। त्यही अनुसार पार्टीले निर्णय गरेर पठाएको हो। साथै प्रस्तावक र समर्थकमा समेत गठबन्धनका नेताहरू रहेकाले मेरै उम्मेदवारी कायम हुन्छ। उपराष्ट्रपतिमा सबैले सहयोग गर्नुहुन्छ, तर उक्त दलबाट पर्मिला कुमारी यादवको समेत उम्मेदवारी परेको छ। निर्वाचन आयोगले पुरुषलाई उम्मेद्वार बनाउन नसकिने भनेपछि पार्टीले उहाँलाई पनि उम्मेद्वार बनाएकाले एकजनाको उम्मेदवारी फिर्ता गर्न सकिने जसपाका नेताहरूले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व माओवादी घटकले आज आइतबार संयुक्त पत्रकार सम्मेलन गर्ने भएका छन्। माओवादी केन्द्रका केन्द्रीय कार्यालयका प्रमुख सचिव मुख्य सचिव श्रीराज ढकालले आइतबार माओवादी पृष्ठभूमिका 8 दलले संयुक्त पत्रकार सम्मेलन गर्न लागेको जानकारी दिए। ढकालका अनुसार आइतबार दिउँसो 2 बजे प्रज्ञा भवन कमलादीमा संयुक्त पत्रकार सम्मेलन गर्न लागि हो। यस अगाडि पूर्व माओवादी घटक दलको संयुक्त बैठकले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत हुने गतिविधिको विरोध र प्रतिवाद गर्ने निर्णय गरेको थियो। सर्वोच्च प्रशासनको दरफिट गर्ने निर्णय विरुद्ध अधिवक्ताहरूले कार्तिक 25 गते सिधै सर्वोच्चको इजलासमा निवेदन दिएपछि न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले सर्वोच्च अदालत प्रशासनलाई प्रचण्डको अभिव्यक्ति विरुद्ध पेश भएको रिट दर्ता गर्न शुक्रबार आदेश दिएपछि माओवादी वृत्त तरङ्गित भएको छ। सर्वोच्च अदालतले शुक्रबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विपक्षी बनाएर दायर गरेको रिटको सुनाइ गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका प्रचण्डले 3 वर्षअघि टुडीखेलबाट घोषणा गरेका थिए, जनयुद्धका क्रममा मारिएका 5000 मान्छेको जिम्मा म लिन्छु। 2076 माघ 1 गते टुडीखेलमा आयोजित उक्त कार्यक्रममा प्रचण्डले भने, म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। मलाई 17,000 मान्छे मारेर आएको भन्ने गरिएको छ, यो सत्य होइन। सत्य के हो भने मलाई भन्न दिनुहोस्। हिजोका सामन्ती राजा र शासकहरूले 12,000 मान्छे मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु भनेर आफै कबुलेका थिए र आफै आफ्नै खुट्टोमा आफै बन्चरो हानेपछि उनी फसेका छन्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दाङमा सासू ससुराले आफ्नी बुहारीको कन्यादान गरिदिएका छन्। तुलसीपुर उपमहानगरपालिका 6 शिखर कोलोनी निवासी शिव श्रेष्ठ र बिना श्रेष्ठले बुहारी आरती श्रेष्ठको कन्यादान गरेका हुन्। श्रेष्ठ दम्पतिले बिहिबार बुहारी आरतीको बर्दघाट नगरपालिका 5 पाल डाँडा निवासी उत्तम ध्वज केसी र जुना केसीका छोरा चन्द ध्वज केसीसँग कन्यादान गरिदिएका हुन्। श्रेष्ठ दम्पतिका छोरा सुबिन श्रेष्ठको 2074 कार्तिक 5 गते 33 वर्षकै उमेरमा क्यान्सरका कारण निधन भएको थियो। छोराको मृत्युपछि एक्लिएकी बुहारी आरतीलाई छोरीको रूपमा उनीहरूले हेर्दै आएका थिए। 30 वर्षीय आरती सासू ससुरासँग तुलसीपुरमा बस्दै आएकी थिइन्। श्रेष्ठ दम्पतिले आरतीलाई छोरीको रूपमा स्वीकारेर उनलाई स्टाफ नर्स समेत पढाएका थिए। उनको स्टाफ नर्स कोर्स सकिएपछि विवाह भएको हो। छोराको मृत्यु प्रस्ताव एक्लिएकी बुहारीलाई छोरीको रूपमा हाम्रो समाजले बिरलै स्वीकार्ने गर्दछ, तर श्रेष्ठ दम्पतिले आरतीलाई छोरी स्वीकार गरी बुहारीको कन्यादान विवाह गरेर उदाहरणीय कार्य गरेका छन्। हाम्रो समाजमा एकल बुहारीलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्दै श्रेष्ठ दम्पतिले बुहारीको विवाह गरिदिएका हुन्। आरतीका ससुराले छोरी आरतीको उज्जवल भविष्यको कामना गर्दै कन्यादान गरिदिएको बताएका छन्। उनले आफ्नो सन्तानको रूपमा एउटै छोरा थियो, त्यो पनि सानै उमेरमा भगवानको प्यारो भयो। छोरा स्वर्गवास भए पनि सन्तान भनेकै हाम्री बुहारी थिइन्। छोरी बुहारीलाई पनि आफ्नै सन्तान मान्यौँ। छोरी आरतीको भविष्यलाई मध्यनजर गरेर हामीले विवाह गरिदिएका हौँ। छोरीको विवाह गर्न पाउँदा हामी धेरै खुसी छौँ। छोरी आरतीको भविष्य सुन्दर होस्, हामी यही चाहन्छौँ, सासू ससुराले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर यसका उपलब्धि विनाश गर्न प्रधानमन्त्री प्रचण्डलाई मुद्दा लगाइएको बताएका छन्। हिजो शुक्रबार चार कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पञ्चगामी र दलाल पुँजीपतिको हातमा फालिदिने षड्यन्त्र गरिएको आरोप लगाएका छन्। उनले प्रतिक्रान्तिकारी देश सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै त्यसको जवाब दिन आफूहरू तयार रहेको बताएका छन्। उनले क्रान्तिको नेतृत्व गर्ने नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाउनु क्रान्तिलाई अस्वीकार गर्ने प्रवृत्तिसँग सम्बन्धित रहेको उल्लेख गरे। महासचिव विप्लवले उक्त मुद्दालाई आफूहरूले अस्वीकार गर्ने बताएका छन्। उनले भने, यो मुद्दा गणतन्त्रलाई सम्पूर्ण रूपले पञ्चगामी र दलाल पुँजीपति वर्गको हातमा हालिदिने षड्यन्त्र र जसले विश्वमा र नेपालमा एउटा परिवर्तनकारी आन्दोलनको नेतृत्व गरेको थियो त्यो सम्भव छैन भनेर प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ यो मुद्दा हालिएको छ। क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेको अन्तर्विरोध, समस्या, सङ्कट, दमन, उत्पीडित विरुद्ध हुने चिज भएको र त्यो जनतासँग सम्बन्धित कुरा भएको विप्लवको भनाइ छ। जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्न सक्छ। नेपाल कम्युनिस्ट पार्टी लड्छ, त्यसको कुनै पनि जवाब दिन हामी तयार छौँ। यो जनयुद्ध र परिवर्तनमाथिको आक्रमण हो, उनले आक्रोश हुँदै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले हिजो शुक्रबार 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाब दिन आदेश दिएको हो। संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूरण सम्बन्धी कानुन उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पर्न आएको कुरा निवेदन बेहोराबाट देखियो। तसर्थ यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर 1ले आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु सर्वोच्च अदालतले आदेश दिएको छ। निवेदक ज्ञानराज आर्यन लगायतले द्वन्द्वकालमा भएका हत्याका विषयमा माओवादी अध्यक्ष प्रचण्डलाई जिम्मेवार रहेको आरोप लगाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर ज्ञानराज आर्यनले माग बमोजिम अन्तरिम आदेश भने जारी गरेको छैन। शुक्रबारको इजलासले मुद्दालाई अग्राधिकार दिन भनेको छ। रिट निवेदनमा पठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ, आदेशमा उल्लेख गरिएको छ।